सरस्वती मावि गोछडाको विज्ञान शिक्षक र हाम्रो आविष्कार र उत्पादन जग मेरो विद्यालय भन्ने परियोजनामा हामीले चाहिँ यस परियोजनामा भर्मी कम्पोस्ट मल बनाउने परियोजना प्रस्ताव गरेका थियौँ। त्यो प्रस्ताव अनुसार हामीले काम पनि सम्पन्न गरिसकेका छौँ, जसमा हामीले चाहिँ भर्मी कम्पोस्टको लागि चाहिँ हामीले तयार भइसकेको मललाई तयार गर्नको लागि, एकदम प्याकेजिङ गर्नको लागि यो मेसिन हामीले चाहिँ भर्मी कम्पोस्ट सेभिङ मेसिन तयार पारेका छौँ। यो विद्यार्थी र हामी सबैको सहकार्यमा यो सम्पन्न गरेका छौँ। र यस सम्पन्न कार्यमा हामीले चाहिँ एउटा सबभन्दा महत्त्वपूर्ण यो कसरी बनायो भने एउटा यो युसी बेरिङ भन्ने हुँदो रहेछ। यो युसी बेरिङ युज गरियो, जसमा हामीले फालिएका साइकलका यो चाहिँ रिङहरू युज गरिएको छ, त्यो बाल्टीहरू युज गरिएको छ। यही फलामहरू पनि हामीले चाहिँ फालिएका कबाडीबाटै मैले किनेर यसलाई चाहिँ फालिएकै चिजबाटै मैले यसलाई चाहिँ प्रयोग गरेर एउटा मेसिन तयार पारेको छु। यसबाट हामीहरूलाई के फाइदा हुन्छ भने विभिन्न प्याकेजिङ गर्दा तिनवटा स्टेपमा प्याकेजिङ गरिन्छ। अब जस्तै हामीले चाहिँ रेटलाई अलिकति high level, medium, low level बनाउनको लागि यसमा चाहिँ राम्रोसँग मसिनो दानालाई प्याकेजिङ गरेकोलाई अलिकति रेट 30 रुपियाँ, 35 रुपियाँ, 40 रुपियाँ त्यो रेट राख्ने कुरा गरिएको छ। अनि बिचमा अलिकति नछानिकन डाइरेक्ट राखिएको छ भने पनि त्यसलाई एउटा क्याटेगोरी छुट्याउन सजिलो हुन्छ भनेर हामीले चाहिँ यो मेसिन तयार पारेका छौँ। हुन त डाइरेक्ट त्यहाँबाट पनि हामीले डाइरेक्ट प्याकेजिङ गर्न मिल्छ, तर त्यसमा केही अलिकति फोहोरा वस्तुहरू जस्तै हाम्रो चाहिँ अब घाँसपातहरू मिसिएको हुनसक्छ, दाउराहरू मिसिएको हुनसक्छ र त्यसलाई गाह्रो हुन्छ भनेर हामीले यो मेसिन तयार पारेका छौँ। र यो सबै हामी विद्यार्थीको योजना, जब मैले यो कुरा आयो आविष्कार उत्पादक जग मेरो विद्यालय भन्ने कुराहरू एजेन्डा आउँदा मैले कक्षा कोठामा पुगेँ। कक्षा कोठामा पुग्दाखेरि सबै विद्यार्थी एकदम क्युरिसिटी भएर उत्सुक भएर म बनाउँछु सर, म गर्छु भन्ने सबैले लाग्नु भएको छ। र विद्यार्थी भाइ बहिनीले अझै पनि योभन्दा अझै अर्को योजना पनि गरिरहनु भएको छ। जहाज निर्माण गर्नुभएको छ, त्यो सम्पन्न हुन बाँकी छ, त्यसको फर्मेट चाहिँ रेडी भएको छ, हाम्रो ल्याबमा छ। अब त्यो जहाज चाहिँ अब हामी एक हप्ता दुई हप्तामा हामी त्यसलाई उडाएर क्लास 9 का भाइ बहिनीहरूले त्यसलाई तयार पार्नु भएको छ। र यसमा हामीले भर्मी कम्पोस्ट मलको फाइदाहरू भन्दाखेरि हजुर सबैलाई अवगतै छ, जसले हाम्रो इकोसिस्टमलाई मेन्टेन गर्न, ब्यालेन्स गर्न मद्दत गरेको छ। अब हामीले कसरी तयार गऱ्यौँ भने आलु मललाई एक हप्ता दुई हप्ता जति हामीले यो साइडमा राखियो, जसमा चाहिँ अलिकति ग्यासहरू बढी हुने भएको र गडौला मर्न सक्ने सम्भावना बढी भएको भएर हामीले त्यसलाई चाहिँ पानीहरू राखेर अलिक चिस्यान बनाइयो। एक हप्तापछि फेरि त्यहाँ राखिसकेपछि हामीले सुरुमा अझै गडौला हालिएन, फेरि बिचबिचमा प्वाल पारेर त्यहाँ भएका ग्यासलाई निकालियो। अनि ग्यासलाई निकालिसकेपछि फेरि अर्को हप्ता बल्ल हामीले गडौला राखियो, जुन रातो गडौला भनी राखिएको छ हामीले यसमा चाहिँ, जुन चाहिँ अलिकति हाम्रो यो लोकालिटीमा, हाम्रो यो इन्भाइरोमेन्टमा सुइटेबल हुँदो रहेछ, सबै ठाउँमा यो रातो गडौला प्रयोग भइरहेको रहेछ। यही गडौला हामीले छानियो। र यसलाई हामीले के गरिन्छ भने अझै मैले भन्दा नि बच्चाहरूलाई 9:30 बजे आउनुहुन्छ, उहाँहरू आफ्नै रोटेसन मिलाउनु भएको छ, मैले भन्नै परे होइन। 9:30 बजे उहाँ आइपुग्नुहुन्छ, पानीको मात्रामा के छ यसो छाम्नुहुन्छ, गर्नुहुन्छ, हेर्नुहुन्छ। अनि पानीहरू कहिले क्लास 8को, कहिले क्लास 9को, कहिले क्लास 10को विद्यार्थीहरूले यसलाई राख्नुहुन्छ। र हप्ता हप्तामा उहाँहरूले हामीले भनेअनुसार, गाइड दिएको अनुसार भेली र हाम्रो बेसनको पिठोलाई घोलेर हप्ता हप्तामा राखिने गरिन्छ। किनभने यसले चाहिँ प्रजनन क्षमता अलिक वृद्धि हुँदो रहेछ कि हामीले ल्याउँदाखेरि चाहिँ 60% गडौला मल हुँदो रहेछ, 40% चाहिँ गडौला हुँदो रहेछ कि। अब यसलाई अलिकति वृद्धि विकास गरेर छिटो उत्पादनहरू, अन्डाहरू उत्पादन वृद्धि गरोस् भनेर हामीले हप्तामा एकचोटि चाहिँ बेसन र भेली पानीलाई घोलेर हालिदिन्छौँ, जसले गर्दा प्रजनन क्षमता अलिक वृद्धि विकास हुँदो रहेछ। र यसको अब फाइदा बेफाइदाहरू के छ, बढी मात्रामा फाइदै छ, त्यो फाइदाहरू हाम्रो विद्यार्थी बहिनीहरूले बताउनुहुन्छ। हस् त, धन्यवाद।